त्यति मात्रै कहाँ हो? धार्मिकताको काम भनेको चाहिँ राइचियसनेस भनेको चाहिँ धार्मिकताको काम चाहिँ हृदयभित्र चाहिँ बनाएर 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 रिसदेखि छुटकारा, गनगनदेखि छुटकारा, तित्याइँदेखि छुटकारा, निन्दादेखि छुटकारा, लोभदेखि छुटकारा, यो भित्रको धार्मिकताको काम क्या त गरेर गरेर धार्मिकता भनेको सठिक राइट कुरा गरेर यहाँ भित्रको पापलाई सबै कुरा पश्चाताप गरेर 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 छुटकारा गरिसकेपछि भित्रको हृदय चाहिँ सुन्दर भइसकेको हुन्छ। कसैप्रति डाहा लाग्दैन, सबैलाई बराबर माया लाग्छ, बुढाबुढी देख्दा पनि त्यही माया लाग्छ, पढेको मान्छे देख्दा पनि त्यही माया लाग्छ, पक्षपात रहितको हुन्छ, भित्र एकदमै उसको सफा कलकलाउँदो हुँदै जान्छ। त्यो काम चाहिँ पवित्र आत्माले भित्र गर्न चाहनुहुन्छ। त्यो त क्रिस्चियनिटी चाहिँ भित्री हो, याद गर्नुहोस् है। इजरायली पुरानो नियम चाहिँ बाहिरी हो, क्रिस्चियनिटी चाहिँ प्योरली भित्र हो, खालि भित्रकै कुरा, भित्रकै कुरा, भित्रकै कुरा। त्यो भित्रको कुरा कठोर भएको कारणले गर्दाखेरि त सरी भन्न नमानेको, डिस्कस भएको, तेरो पोका बोकेर तँ उता जा म उता जान्छु भनेर मण्डली छुटेको कारण त्यही हो। त्यो त बाइबलको अलिकति ज्ञान भयो त, तैँले भन्दा मैले पनि जान्दछु, तिमीहरूकोमा भन्दा हाम्रोमा पनि पैसा छ भनेर चाहिँ मण्डली टुक्रेको भाँचिएको कारण त्यो हो। भित्र जाँच्ने मान्छे भए आफैले आफैलाई जाँचेर रोइबस्थ्यो होला, जस्तै परिस्थितिमा ऊ त्यहीँ बस्थ्यो होला, त्यो नसकेको कारण पनि त्यो हो। अब अर्को कुरा, तपाईँले बेबिलोन चाहिँ जहिले पनि बेबिलोनसँग तिनवटा कुरा टाँसिएको हुन्छ। बेबिलोन रूपी आत्माले भेटाएको छ भने त्यसले गर्दा याद गर्नुहोस्, एउटै चर्चमा दुःख पर्दा सबै क्रिस्चियन सँगै आयो भन्दैमा पनि तपाईँले अब यही यरुसलेम भेला भयो भन्नु हुँदैन। म तपाईँलाई कसरी बताउँछु सुन्नुहोस्। अयुबको घरमा विपत्ति हुँदाखेरि कतिजना क्रिस्चियन भिजिटिङमा आयो भन्नुहोस्? कहाँ हो? एकजना हरायो जङ्गलमा, कहाँ गयो? चारजना भन्नुहोस्। चारजना क्रिस्चियन आएको थियो त्यहाँ, तपाईँले राम्रो पढ्नुहोस्। चारजना क्रिस्चियनले विपत्तिमा आएको हो, विपत्ति देखेर मन पनि अमिलो भएर 7 दिनसम्म बोल्न नसकेको हो, आँखाभरि आँसु भएर। तर जब क्रिस्चियनहरूले सम्झाउँदै गए अयुबलाई, सम्झाउँदै गए, सम्झाउँदै गए, भोलिदेखि हामी हेर्छौँ त्यो कुरा। सम्झाउँदै जाँदाखेरि त अयुबलाई सम्झाउनु त सम्झायो, कतिले के भने याद छ? गधा जस्तो भन्न थाल्यो कतिले। कतिले भन्यो तिम्रो छोराछोरीले पाप गर्यो होला, त्यसै त कहाँ यस्तो हुन्छ भन्न थाल्यो। त्यहाँबाट अयुबले के भने याद छ? हन कुन चाहिँ आत्मा हो यो भन्यो।